धेरै धेरै धन्यवाद। मेजर कन्सर्न के हो कि म आउँदाखेरि मेसु हुनुहुन्न भने म त बुझ्नलाई यहाँ मलाई कम्प्लेन के भयो कि सरकारी अस्पतालमा राम्रो सेवा छैन, डक्टरहरू एभाइलेबल हुँदैनन्, अस्पतालमा हुनुपर्ने टाइममा प्राइभेट अस्पतालमा छन्, अनि बाथरुम यो चिजहरू सरसफाइ पनि प्रपर छैन, अस्पताल एकचोटि हेर्नु होला भनेर भनेपछि जहाँ जहाँ म गएँ मतदाताहरूले भने मलाई सरकारी अस्पतालको अवस्था यस्तो छ।
ठिक छ। हो।
म आउँदाखेरि मेसु सर त हुनुहुन्न, त्योपछि मैले
आज त बिदा शनिबारै भयो हजुरको त्यसमा।
सर निमित्त हुनुहुन्छ होला, सरलाई फोन गर्दाखेरि सर आउनुभयो, नजिकै हुनुहुन्थ्यो, त्यसका लागि पनि धन्यवाद।
हो।
तर अब सरकारी सेवामा त हुनुपर्ने मान्छे त हुनुपर्ने होला। सरकारी जब गभर्मेन्ट
जो हाम्रो सम्बन्धित जुन जुन ड्युटीमा हुन्छ नि स्टाफ, आज बिदाको दिन हो, ड्युटीमा जो जो छ नि उहाँ चाहिँ सम्बन्धित।
डक्टर भन्दाखेरि त भगवान्ले त्यो हुन्छ नि, डक्टर साहब, डक्टर अगाडि साहब भन्छ मान्छेले, त्यो भगवान्को सुदिन्छ।
हो।
तर आउने बिरामीहरूलाई कसरी हेरिरहेका छन् होइन, उपचार पाउनुपर्ने पनि उपचार सेवा जुन पाउनु पर्ने हो पाएको छैन भन्ने कन्सर्न भएको हुनाले मैले जस्ट डाक्टर साहब
नै यस्तो हो, अब सबै हामीले 100% चाहिँ दिनु सकिँदैन। प्रोभिन्सियल हस्पिटल हो, अब सरकारको पनि त्यो अनुसारको जस्तै अब आधारभूत अस्पतालहरू छ, प्रोभिन्सियल हस्पिटल छ, सुपर स्पेसलाइज हस्पिटलहरू छ, त्यसले चाहिँ अब क्याटेगोरी गरिदिएको छ नि त। अब हाम्रो एक्सपेक्टेसन के हुन्छ भने अब यहाँ कुनै केसहरू टाउकोमा चोट लाग्यो, अब न्युरो सर्जन पनि यहीँ भइदियो भन्ने एक्सपेक्टेसन हुन्छ। प्रोभिन्सियल हस्पिटलको आफ्नो आफ्नो चाहिँ क्राइटेरिया छ, के के सेवा दिन सक्छ मिल्ने भन्ने। त्यो अनुसारले अहिलेको प्रोभिन्सियल हस्पिटलले के गरिरहेको छ भने विशेषज्ञ सेवा भनेको जस्तै अर्थो, गाइनी, सर्जरी, ती सम्पूर्ण सेवाहरू अहिले त्यो छ। त्योभन्दा चाहिँ माथि गएको केसहरू मात्रै हामीले रिफर गर्छौँ।
फर्स्ट कम फर्स्ट सर्भिस भन्छ संसारमा, त्यो डाक्टर साहबलाई भनिराख्नु परेन। जो पहिलो आयो पहिलो आउने मान्छेको उपचार हुनुपर्छ। मैले एकजना तपाईँलाई इक्जाम्पल दिएँ, मेरै निर्वाचन क्षेत्रमा मत माग्दै गर्दाखेरि डम्बर दमाई उहाँको डेथ भयो।
त्यसमा त्यस्तो
उहाँले मलाई के भन्नुभएको थियो कि मैले डायग्नोसिस पाउँदैन, फर्स्ट कम फर्स्ट सर्भिस छैन, कसैले सोर्स लायो भने अर्को मान्छेले पाउँछ, यो हामीले पाउने अवस्था भनेपछि मैले त्यसमा कन्सर्न
त्यो त अब त्यसमा त अब हजुरले बुझ्दा पनि हुन्छ। पछि थप आउँदाखेरि हाम्रो अहिले डायलिसिसको स्ट्याटस कस्तो छ, कति पेसेन्टहरू छ, कति हामीले गरिरहेको छ, त्यो सम्पूर्ण कुराहरू हेरेर बुझेर अब यसमा हामीले गर्नुपर्ने पहिला पनि चाहिँ अब धेरै छन् पेसेन्टहरू।
पङ्खा बन्द गरिदिनु।
यहाँ चाहिँ डायलिसिसको पेसेन्टहरू धेरै छन्। किन छन् भने यहाँ चाहिँ प्रेसर सुगर भएको बिरामीहरू धेरै छन्। यदि प्रेसर सुगर यदि हामीले चाहिँ राम्रोसँग कन्ट्रोल गरेन भने किडनी बिरामी लाग्ने हो, किडनी फेल हुने हो होइन। त्यो हुनाले गर्दाखेरि डायलिसिस केसहरू चाहिँ दिन प्रतिदिन चाहिँ बढ्दैछ भन्ने बुझ्नुपर्छ। जबसम्म हामीले सुगर प्रेसर कन्ट्रोल गर्दैनौँ तब त्यसपछि त किडनीलाई हुन्छ। एभ्री डे एभ्री विकमा चाहिँ एक दुईजनाको चाहिँ हामीले त्यस्तो किडनीको समस्या चाहिँ देखिरहेको छ। तर अब त्यो किडनीको समस्या किडनीकै कारणले हो कि अन्य कारणले हो चाहिँ एउटा चाहिँ विज्ञ त्यसलाई हेर्ने भनेको नेफ्रोलोजिस्ट भनेर हेर्नुहुन्छ। अहिले त्यो चाहिँ अब हामी हाम्रो हेर्ने हो भने यहाँ सुदूरपश्चिममा मलाई लाग्छ कोही छैन नेफ्रोलोजिस्ट। नेफ्रोलोजिस्ट जस्तै अब अहिले हाम्रो डक्टर चाहिँ अर्चन शमशेर जुन हुनुहुन्छ, उहाँले चाहिँ काठमाडौँबाट आएर महिनामा एकचोटि हाम्रो जेके मेडिकलमा चाहिँ हेर्नुहुन्छ उहाँले किडनीको पेसेन्टहरूलाई होइन। अब त्यसले गर्दाखेरि डेली चाहिँ यो किडनीको पेसेन्ट चाहिँ बढिरहेको अवस्था छ। यस जब अब यसलाई घटाउनु पऱ्यो भने त हामीले प्रेसर सुगर पेसेन्टलाई चाहिँ पहिले चाहिँ मिनिमाइज गर्नु पऱ्यो, त्यसपछि मात्रै रोकथाम। अब डायलिसिस मेसिनहरू थप्दै थप्दै जाने हो, अनि त्यो थप्न जानलाई त अब त्यसको लागि अरू ह्युमन रिसोर्सको आवश्यकता पर्छ भन्ने हो।
नियमित प्रेसर चेक गर्नु पर्यो, प्रेसर बढी भयो भने औषधि खानु पर्यो, सुगर चेक गर्नु।
अरू सुगर प्रेसर चाहिँ नियमित होइन। अब अहिले हाम्रो हेर्ने हो भने हाम्रो जेनरल ओपिडीमा 300 जति पेसेन्ट हेर्छौँ, म्याक्सिमम् पेसेन्टहरू त्यही प्रेसर सुगर दमको चाहिँ छ।
मिडियाको साथीहरू पनि हुनुहुन्छ, तपाईँहरूले हुन्छ नि पब्लिकलाई के भन्न हुन्छ
यो अब यस्तो छ पब्लिकलाई त अब मैले भन्दा पनि हाम्रो अब मेन अब यहाँको अब नेतृत्व लिइराख्नु भएको डाक्टर साहबले नै हो भन्ने होइन। अब मैले भन्दाखेरि चाहिँ अब अहिले पहिलाको जस्तो छैन, पहिला जस्तो चाहिँ अब महाकाली अस्पताल चाहिँ पहिला जस्तो रहेन। अब अहिले चाहिँ पहिला 5 वर्ष अगाडिको हेर्ने हो भने 20-25 जना पेसेन्टहरू आउँथ्यो, अहिले हाम्रो ओपिडीमा हेर्ने हो भने 600 पेसेन्ट आउँछ। तपाईँहरू अब भोलि पर्सि खोल्दैछ हस्पिटल, तपाईँले आफै आएर हेर्न सक्नुहुन्छ यहाँ भिड कति हुन्छ, ठेकी नसक्नुहुन्छ। एउटै डिपार्टमेन्टको 300 पेसेन्ट हुन्छ। त्यो भने त अब धेरै चाहिँ यहाँको सेवामा चाहिँ क्वालिटी एक किसिमले अगाडि बढिसकेको अवस्था छ। त्यसलाई पनि अझै पनि बढाउनलाई अब हामीले एउटा यो चाहिँ ठुलो भवन सुचारू गऱ्यो भने अझै चाहिँ बिरामीहरूलाई सहज हुन्थ्यो भन्ने पनि हो। र अन्य कुराहरू भर्खरै हामीले चाहिँ ओपिडी थप गरेका छौँ माथि, त्यहाँ पनि हामीले चाहिँ सेवाहरू माथि कुनै चाहिँ जस्तै अब बजेटको कमीले गर्दाखेरि केही कुराहरू त्यहाँ अब ऱ्याम्पहरू बनाउन सकिरहेको अवस्था छैन। अब माथि चाहिँ हामीले बच्चाको नाक कान घाँटीको साइकेट्री जस्तो ओपिडीहरू माथि सारेको हुनाले तल चाहिँ भिडभाड कम हुने सिनेरीहरू र अलिकति सहज होइन, वेटिङ गर्दा पनि बिरामीलाई सहज हुने, सहज होस् भनेर चाहिँ हामीले माथि सिफ्ट गरिसकेका छौँ। अब हजुरहरूको टिम एकचोटि चाहिँ अब डाक्टर साहबसँग हामीसँग बसेर अब यो हस्पिटल खुलेको बेलामा हेर्नु होला यहाँको सिचुएसन कस्तो छ। अब उहाँहरू त अब आइराख्नुहुन्छ भनौँ न, अब हेरौँ।
Thank you.
हस् ल, हामी पनि अगाडि बढ्ने नै भन्ने हो स्वास्थ्यमा। हस् हस् ल।